200 वर्षको होला सायद,
यो सरकारले दिएको
सायद त्यो त यो चाहिँ होला सरकारी यो
सरकारले दिएको यो।
ताँबा हो नि त यो।
पहिले यो पृथ्वीनारायण शाहकै पालाको हो यो।
ए
पृथ्वीनारायण शाह पालाको हो यो।
त्यतिखेरकै हो।
यो दिएको छ नगरा अनि चण्डीको पुस्तक दिएको
त्यो सुरुमा त्यो
होइन, पृथ्वीनारायण शाह चाहिँ सरकार हुँदै दिएको हो।
छ।
सुब्बा जिम्मा दिँदाखेरि नै लिम्बुवाले सुब्बा बनाउँदाखेरि नै दिएको हो यिनीहरू।
यो दिएको
यो त अनि 1 करोडमा बिक्छ होला त हौ।
अरू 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 सामान पनि
त्यसो भने त
ताँबा हो नि त, ताँबा ताँबा
थुप्रै छ।
तामै हो,
ताँबा।
तामा पुरो तामाको
हो रहेछ हौ। यो मूर्ति भनेको म नजन्मिकन नै रोपेको। पर ल है, आज चाहिँ हामी तपाईँलाई थाहा पनि हुनसक्छ, मार यहाँनिर हाम्रो चक्र मादिन हुनुहुन्छ र यहाँनिर मार चाहिँ हानिन्छ। आज दुईवटा बोकाले हान्यौँ, त्योमा यहाँ हुँ त। अब मैले नै यसरी यसरी हानेर यसरी नै अब नाचे त हुँदैन होला, यो मार त अर्को किसिमको हुन्छ। तर अब आज दुईवटा बोकाको बलि पनि गरियो। खासमा के के भयो, मार भनेको के रहेछ, थोरैमा चक्र भाइ यो एकछिन गरौँ भयो, बोक्नुहुन्छ। अब हेर्नु है यहाँनिर होइन, यहाँनिर तपाईँले यो भनेको हामीले सद्यौँ सायद यो
पहिला सुरुमा नौमती बाजासँग ल्याएको कि हामीले ल्याएको यो
अब यहाँ होइन दर्शकबिन, आज हामी तेह्रथुम जिल्ला गाउँमा आएको छौँ र गाउँमा देवेन्द्र लिम्बू भनेर धेरैले चिन्नुहुन्छ।
बाजेको बुबाले ल्याउनु भयो धनजरामा र
आज चाहिँ मार, यहाँनिर मारको विषयमा के छ, यो खम्बा कति साल कति वर्ष अगाडिको हो भनेर म बडियामा सँग कुराकानी गर्छु। र विशेष गरी आज दुईटा बोकाको मार पनि गरियो र यो भनेको सद्यौँदेखि गरेको, हामी सानो हुँदा हामी नजन्मीदेखि गरेको भनेपछि सेवारो तुममा सेवारो।
सेवाहरू
ए यो खम्बा है कति साल कति वर्ष भयो?
पुरानो घर माथि अर्को थियो,
ननक्देको यहाँ फोटो निस्किन्छ।
यहाँ आएको 120 वर्ष भयो,
मिटिङले पो लेखेको थियो मेटीको।
कति वर्ष? 100 वर्ष भयो, बढी भयो, 200 वर्ष भयो।
बढी भयो नि। बाजे सुबाजेको पालामा 120 वर्ष चाहिँ पुग्यो होला बाजेले ल्याएको।
200 चाहिँ पुगेको छैन।
अनि हामी नै अब 38 वर्ष पुगिसक्यो। अब तुम्बाहरू अब 70-75मा लागिसक्यो,
120 भन्दा माथि नै पुगिसकेको छ यो।
माथि प्लस छ।
ल हेर्नु है त, ल दर्शकबिन, तपाईँहरूलाई यो सामान्य जस्तो लाग्छ होला होइन, यत्रो वर्ष पहिलाको यो ठुटा र यसको संस्कार र संस्कृति के छ।
यो चाहिँ पछि नयाँ बनाएको यो चाहिँ
यो हाम्रो मार चाहिँ हानिन्छ होइन तुम्मा, अहिले लोप पनि भइसक्यो, प्रायः जस्तो मान्छेले गर्दैन। यो मार हान्दा चाहिँ के के हुँदो रहेछ तुम्मा, अलिकति आज गाउँमा आयो कि त्यो भएर सोध्नु खोजेँ मैले तपाईँलाई।
अब के हुन्छ, अब नौदुर्गा भवानीको अब निशान उहिले बाजे चेप्चाले सरकारले दियो होइन, नगरा निशानहरू त्यो तरवारीहरू कत्तिहरू दियो, अनि नगरा निशान उहिले पुर्खाले मानि ल्याएको हो।
यहाँ दुईटा बोकाको भर्खरै रगत छ होइन, यहाँ भिडियो पनि छ।
अहिले ढिलो आउनुभयो, अघि नै भए राम्रो हुन्थ्यो।
दुईटा यो बलि दिँदा चाहिँ खास के हुनेछ तुम्मा?
अब नौदुर्गा भवानीको अब परमेश्वरी, अब नौदुर्गा भवानीको अब यो निशानलाई हामीले मान्यता गरेको। अब अगाडि भाइ भाकाले मेरो छोरा भतिजोले गरेको थियो रहेछ। अनि अब उसले पनि बोका लिएर आएर उसले अब मान्यता निशानलाई उसले अब परमेश्वर भनेर उसले नौदुर्गा भवानीलाई भनेर भाकल दिएको रहेछ र बोकासँग मेरो भतिजो आयो। हामी पनि अब बुढाले अगाडिदेखि हामीले गरिल्याएको, पुर्खाले गरिल्याएको हामी मान्यता गर्दैछौँ
म सानो बच्चा हुँदै गरी आउनुभएको, म जहिले यहाँ आउँथेँ, तर यो के हो भने आज चाहिँ सबैले बुझाउनु पनि एकछिन सकौँ कि भन्ने
अगाडिदेखि। तर अलिकति ढिलो भएछ, धेरै रमाइलो थियो, अब ढिलो भयो होइन।
होइन। मैले भन्नु खोजेको मार भनेको कतिपय भर्खरको केटाहरूलाई थाहा छैन,
छैन, कोही कोहीले थाहा गर्छ गर्दैन।
तर अहिले यो मार भनेको हान्दैमै हान्दैनन्, छोडिसक्यो।
धेरैले छोडिसक्यो, अहिले यो चलन छोडिसक्यो
यो गाउँमा कतिजनाले हान्छ यो दाङ्गापाको गाउँ?
यो दापामा यहाँ उति हान्दैन नि, आज एकजना माथि हान्छ होला सन्तवीरले, अरूले छडिसक्यो, बेची खाइसक्यो।
बेची खाइसक्यो?
त्यो नगरा निशान पनि बेची, नगरा पनि बेच्यो अरे, गाग्री कमाए, कसैले भाता कमाए भन्छन्, अब थाहा छैन मलाई।
ए
हाम्रो चाहिँ नबेच्ने पुरानो
छ, यहीँ छ, पुरानो नै छ।
यो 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 यो
ताँबा हो
यही हो,
कति वर्षको यो?
यो। अब कति वर्ष भयो नि अब यो दिएको
दिँदाखेरि नै लिम्बुवाले सुब्बा बनाउँदाखेरि नै दिएको हो यिनीहरू।
यो त अनि 1 करोडमा बिक्छ होला त हौ।
अरू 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 सामान पनि
त्यसो भने त
ताँबा हो नि त, ताँबा ताँबा
थुप्रै छ।
तामै हो।
ताँबा
दर्शक पनि यो मार हान्ने चाहिँ लगभग लगभग देशमै समाप्त हुन सक्यो, तर पनि यहाँनिर हाम्रो तेह्रथुम जिल्ला लालीगुराँसमा चाहिँ यसो गरेर
यसरी बजाइन्छ।
भर्खरको नानीहरूलाई होइन यसका चोखो पानी होइन, चोखो पानी कान्ने केटीहरूलाई चोखो पानी, चोखो अक्षता
भन्ने टिकटी लाइन लाएर अछेता क्लास दियो गरेर लाइन लाएर यहाँ आउनुपर्छ, उता दुर्गा थापेर।
ल
लुगा थापेर।
अघि 3 बजी रातमै दुर्गा थापेर।
ए अब तपाईँले पनि एउटा खसी, तपाईँको नाम चक्रलिम्बू।
मेरो चक्र लिम्बू।
तपाईँले एउटा खसी ए बोका
ए बोका मैले पनि एउटा यहाँ
बोका
खसी मार हान्नु मिल्छ मिल्दैन त?
मिल्दैन, मिल्दैन खसी हुँदैन,
खसीले हान्नु मिल्दैन?
हुँदैन हुँदैन, बोकै चाहिन्छ।
मिल्दैन, बोकै चाहिन्छ होइन।
ए
परमेश्वर उता नौदुर्गा भवानीकोमा उसको भाकल थियो रहेछ छोराले, अनि भाकल थियो र उसले निशानमा लिएर आएको।
मेरो पनि भाकल थियो र अघि एउटा काटेर।
ए अब यहाँ भाका लाँदा केही हाम्रो मनोकामना पुरा हुने हो कि यो संस्कार हो कि यो संस्कृति हो कि के रहेछ?
अनि अब उता अगाडि बाजे बाजे उता पुर्खा बाजे बोजूहरूले मानिल्याएको होइन, हामीले गरेको मात्रै हो। तर धेरैजना छोडिसक्यो होइन, भाका परमेश्वर चाहिँ गर्ने हौ।
यो त कति सुबा के सुबा पनि थियो अरे नि त, पञ्चायत के थियो नि त, यसको कहानी के छ?
सुबा नै हो, सुबा
सुबा, यो सुबा
सुब्बा
सुबा
नै हो होइन?
जिम्मा।
सुबा हो, सुबा जिम्मा नै हो हाम्रो।
यो सुबा हो।
यहाँ सुन्नु, हाम्रो ससुरा खस्नुभयो होइन, हाम्रो ससुरा खस्नुभयो। अनि हाम्रो सासू हुनुहुन्थ्यो, तलबाट नगरा निशान निकालेर कन्या केटा केटीलाई उता सट्टै निकालेर लगेर पर मौलो पर थियो नि त, पर मौलो थियो स्कुलमा, अनि पर लग्यो, उता लग्यो। अनि साइला अब तेरो बाबु पनि खसिगयो, त जेठा रोल होस्। यहाँबाट बाहिर दुर्गा थापेर राति दुर्गा थापेर अनि उता निकालेर लग्यो। लगेपछि उता लग्यो, लगेर अब माथि हुलै तेरो घरमा साइला भनेर हाम्रो सासूले अनि यता माथि हुलेको हामीले। अनि त्यहाँदेखि हामीले काट्नु थालेको।
हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर संस्कार र संस्कृति र पुरानो रीति र रिवाज गाउँमा आउनुपर्छ। अहिले सहरको त यो मौलो के हो भन्दा यो मौलो के पौलो हो भन्छ,
यो देउता
यो काठको ठुटा भन्छ, यो के हो काठको
तर काठको ठुटा भन्छ। यो भने
यो
ठुटा गाडेको
कति सय, लगभग लगभग 120 त थाहा भइसक्यो होइन?
सखुवाको, अब मेरो छोराछोरी नजन्मिकन ल्याएको
यो चाहिँ यो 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 सानो चाहिँ यो पुरानो चाहिँ
अनि लगभग 200 वर्ष नै कुराकानी आएछ। यो भनेको साँच्चै महँगो।
यो डोलीमा बोकेर ल्याएको, दसलाले ओढाएर ल्याएको होइन, बन्दुकसँग नौमती बाजासँग ल्याएको।
अनि
बाजेको बुबाको पालाको
ऊ लुडे दमाई नर्सिङा बजाउने
लालाको भने अनि हेर त कति दर छ अझै। यो चाहिँ हो सबैभन्दा मेन।
अन्जारमा यो उख्ले भने राँगा चाहियो।
यो उख्ने हो नि।
राँगा काट बलि दिनुपर्छ।
ऊ परबाट राँगा काटेर यताबाट उखालेर ल्याएर यहाँ जोडी बाँधेर अनि नौमती बाजासँग ल्यायो अनि तल घरमा राख्यौँ। अब यहाँबाट दुर्गा थाप्ने निशान पर अनि पर जाने, अनि उताबाट ठ्याक्कै भित्र हुलै साइला अब तेरो भागी है, तेरो बन्डा है, अब तेरो अब साइलाको त जेठो रोल होस् है भनेर अनि माथि हुल्नु है आमाले एक वचन भनेपछि हामीले यता हुलेर अनि हामीले काट्दैछौँ। अब यस्ता हो।
अनि हेर्नु त, मौलो भनेको प्रायः जस्तोले धेरैले छोडिसक्यो।
अनि
म त अब मेरो घर चाहिँ अब आज म गाउँमा आएको छु घरमा होइन, त्यो भएर यो चिज आज तपाईँहरूले मौलो गर्दै गर्दाखेरि दुईवटा बोका पनि यहाँ चाहिँ बलि चढ्यो होइन।
छोडिसक्यो लु। चढेको
मान्छेले अन्यथा मान्छ होला, हत्तेरिको यो
अनर्थ नमान्नु होला, यो आफ्नो आशा मात्रै हो। अब यस्तो गर्दा हुन्छ कि भन्ने पहिला हाम्रो बाजेको पुर्खाकोदेखि चलिआएको चलनले
आशा छन्
त्यो भएर
गर्दाखेरि केही मानेको हामीले चलन।
मानेको
हाम्रो बाजे जुजु बाजेलाई सम्मान गर्दै यो रीतिरिवाज उसले गरेर त तपाईँ नि रहनुभयो, म नि रहेँ, हामी पनि रह्यौँ।
गरेको
त्यो कारणले उहाँले नछोडेको
नछोडेको
आस्था हो हाम्रो, आस्था आस्था।
आस्था राखेर
होइन। मेरो बाबा साह्रो साह्रो दुख्छ र म
चाहिँ तपाईँहरूले सम्झिनुहुन्छ होला अहिलेको रूढीबाढी भन्नुहुन्छ होला। तपाईँ अहिलेको रूढीबाढी तपाईँ चाहिँ कहाँदेखि जन्मिनु भयो त्यो पनि त थाहा हुन्छ नि त। धरतीदेखि जन्मिन होला, आकाशदेखि झरेन होला। यही हाम्रो पिताहरूले चाहिँ यो जुजुबाजेहरूले गरेर हामी यो ठाउँमा आयौँ होइन। यसको इतिहास त अब सलक्कै हेर्नु है, यो यसको इतिहास सलक्कै यहाँदेखि यहाँसम्म चाहिँ तपाईँले भिडियो हेर्नु भने तपाईँ अचम्मै पर्नुहुन्छ। यसको इतिहास कस्तो छ, तपाईँहरूले कुन किताबमा पढ्नु भएको छ कि यो इतिहास?
यो छोराले अघि नै खिचेको छ, यहाँ सबै भिडियो गरेको छ।
भिडियो बनाएको छ, तपाईँहरूलाई पनि म भिडियो सेयर गर्छु, सक्नुहुन्छ।
इतिहास भनेको पढेर मात्रै हुँदैन, इतिहास भनेको गाउँघरमा खोज्नुपर्छ। बजार सहरमा त पैसाको इतिहास हुन्छ, राजनीतिक पैसाको हुन्छ।
गाउँमा आफ्नो पुरानो आस्थाको रीतिरिवाजको संस्कृतिको हुन्छ होइन,
यही इतिहासै मर्यो भने भोलि कसले?
कसले बचाउने, बचाउने कोही हुँदैन, त्यही मात्रै हो।
अस्ति यो यसरी काटेकोहरूबाट क्षतिले पनि खिचेर लगेको छ होइन,
अहिले गाउँको पहाड मेरो आफ्नै जन्मभूमिमा आएको छु र यसको इतिहास मैले नै खोज्नु खोजेको हो। तर यसको विश्लेष इतिहास भनेको सयौँ वर्षको इतिहास रहेछ र यो इतिहासलाई समाप्त गर्ने र के गर्ने भन्ने खालको हामीमा भर पर्छ। त्यो कारणले आज पनि यो हामी जीवित हुइन्जेलसम्म यी सबै मिलेर यहाँनिर मार हाने।
काटेको अनि दुखाइ पिराइ त्यस्तै हो।
यो त लिम्बूहरूले कसै भन्छ त छेत्री बाहुनको रीतिरिवाज भन्छ खासमा।
भन्छ नि, अब भन्छ, अब छेत्री भए पनि लिम्बूको भए पनि अब बाजे चेप्चु बाजेहरूले सासु ससुराले मानि ल्याएको जे भए पनि अब जति जे भए पनि दुखाइ पनि पिराइ भए पनि हुन्छ कि भनेर नौदुर्गा भवानी हामी वर्ष अनि बोका काट्दैछौँ, पूजा गर्दैछु।
अनि यत्रो इतिहासमा अहिलेसम्म यो अहिलेसम्म छोड्नु भएको छैन।
छोडेको छुइनँ। अब एकमुठी सास सुइजल छोड्दैनौँ हामी। अहिले यहाँ दुखाइ पिराइले गर्दाखेरि हामी अहिले नयाँ यो अहिले इतिहास खोलेको यो सत्य वचन भन्छ, यो अहिले सस्ता अरे होइन, त्यहाँ लाँदा हुन्छ कि भनेर हाम्रो बडालाई त्यहाँ पनि लगेर मैले अनि अघि अगुवाहरूसँग बात मारेँ, म पोहोर पनि बात मारेँ। हामी यो निशान काट्न आँटेको सर कसो कसो भन्नुपर्ने भन्दा परमेश्वर पिता धन्यवाद, सत्य वचन मार्गदर्शन, म दुर्गा स्वर्गदूत खटाइकन म अहिले म निशान म पूजा ढाल्नु आँटे है, परमेश्वर पिता धन्यवाद भनेर छातीमा हात राख्नु भन्यो। अघि पनि त्यसै भन्यो। अनि त्यसो भनेर मैले
दुईटा बोकाको बलि गर्नुभयो।
गरेर पनि अब यो छोराले पनि लिएर आयो, भतिजोले पनि भाइ भाकल नौदुर्गा भवानीलाई भाकल थियो उसको, कतै नि अब भाकल थियो, अनि लिएर आयो।
ए
हामीले पनि अब गऱ्यौँ। अनि त्यस्तै अब के गर्नु, अब सारा अहिले सासू च्याप्चु बाजे च्याप्चुहरूले दशरथ बाजेहरूले धनराम ससुराहरूले मानेको मान्दैछौँ। अब धेरै कुरा के गर्नु
को पहिलो इतिहास भनेको यो चाहिँ कुन सरकारले दिएको रे?
यो पृथ्वीनारायण शाहकै पालाको
अनि पृथ्वीनारायण शाहको पालाको चोर
जुन हाम्रो लिम्बूहरूलाई अब पहिले दिएको भनौँ न, सुब्बा बनाएको
देख सुब्बा बनाएको चोर
बनाएको यो मात्रै होइन, मलसिरीहरू मै दिएको छ।
त्यतिखेर नै दिएको
सबै चोर्नु चाहिँ नआउनु है फेरि, यहाँ चोर्नु चाहिँ नआउनु नि फेरि।
होइन। यो बाजा लगेर के चाहिँ गर्नुहुन्छ र,
यो
होइन नि,
जतासुकै बजाउनु नि हुँदैन,
तामा लगेर के गर्छ, टोपी अड्छ हौ।
होइन नि, यो तपाईँलाई थाहा छैन, पृथ्वीनारायण शाहको भनेपछि यो ऐतिहासिक यो अब तामाको पुस्तक छ।
यो मात्रै छ, पुस्तक छ, डेली छ, चन्दन छ, रातो चन्दन छ, पहेँलो छ होइन, त्यो चन्दन पिन्नुपर्छ।
यो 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 भनेको लोक भइसक्यो, यो मान्छे देख्नु नै पाउँदैन।
अनि यहाँनिर हुँदैन।
पाउँदैन। यो नगरा देखिँदैन अहिले, जताततै भेटिँदैन।
यो नयाँ बनाएको सबैले देख्छ होला, यो पृथ्वीनारायण शाहले आफ्नै खुदै हातले दिएको होइन।
लु अब यति त होला नि, यता जाँदा हुन्छ कि भन्यो, सुँगुर मारे, कुखुरा मारे, दुईटा सुँगुर मारे, उपचार गरिदिए बाजेलाई, तुम्बालाई केही पार लागेन। अनि सत्य वचन भएन, अहिले चाहिँ ठिक भयो भन्नु पर्यो।
केही पनि खिसखिस भएन त्यहाँ।
अब तुम्बाले गर्दा बाध्यताले जान्छौँ, तर यसो पूजा हाका सबै चल्ने, तर पितालाई चाहिँ सम्झिनु पर्ने, पुकार्नु पर्ने।
ए
अनि अघि म अगुवाहरूले अघि भनेको त्यो सुँगुर सानो मार्दा पनि वचन पनि नि नजान्ने र नबुझ्नेले क्रिस्तान भन्दो रहेछ।
यो नगरा मात्र होइन, सामान पनि धेरै छ, अरू पनि छ।
क्रिस्तान जाने मान्छे सत्य वचन पसिसकेको छ आजभोलि।
खासमा धर्म परिवर्तनको उसमा चाहिँ अब यो सत्य वचन भनेको अलिक ठिकै रहेछ।
आमा किरा गर्नु हुँदैन र बाबु किरा गर्नु पाउँदैन अरे क्रिस्तानले। यो त सबै चल्ने, दाजुभाइ आउने किरा सबै चल्ने, गर्नु सबै चल्ने, मिल्ने,
पूजाआजा गर्नु नि मिल्ने, यस्तो आफ्नो संस्कृति मनाउनु पाइने
पाइने।
ल ठिकै छ, मैले पनि एकचोटि बजाइदिएँ, ड्याङ ढुङ ड्याङ, ठिक छ, मैले बजाएँ होइन। यति हाम्रो सकेको।
अब सकेको होइन।
अब चक्रदेखको केही छ कुरा यहाँनिर? तिमीले चाहिँ बोका ल्याएर बलि गर्यौ होइन,
होइन। मैले भाकल गरेको थिएँ थोरै, अब मेरो अब आफ्नै लागि। अब
के पुरा भयो त त्यो भाकल पुरा गरेर बलि चढाइएको के थियो कुरा?
बलि भनेको अब राम्रो होस्, मेरो आफ्नै सोचमा थियो, अब राम्रो होस् मेरो परिवारलाई, हाम्रो परिवारमा राम्रो होस् भन्ने हाम्रो पहिलेदेखि चलन थियो। त्यही अनुसार केही चाहिँ मैले अब गरे अनुसार, मैले सोचे अनुसार, मैले भाकल गरे अनुसार केही राम्रो भएर मैले अझै राम्रो होस् भनेर मैले पनि।
अब हामी अहिले चाहिँ पहाडमा आएको छौँ, त्यो नगरा पनि यता बोकिल्नु। अब हेर्नुहोस् फुल, यहाँ यति राम्रो फुल, यति राम्रो फुल फुलेको छ हेर्नुहोस्। यहाँ बेलाती अम्बक भन्छ, यहाँ अम्बकहरू फलेको छ, रुद्राक्ष फलेको छ। अब तपाईँ गाउँमा, म गाउँमा आएँ, यहाँ फुलै फुल छ होइन। यो चाहिँ हिँड्दै हिँड्दै आएको, अब यहाँनिर यस्तो यस्तो छ। अब तपाईँहरूले यहाँ देख्नुहुन्छ, यहाँनिर मासु पो काटेको क्या हो, खै हेर्नु त एकचोटि। दसैँ आयो, तिहार आयो, मासु लु यहाँ मासु।
तेरो मम्मी कहाँ गएको नि? 1 किलो मासु भनेको थियो, मासु पुग्दैन भनेको थिएँ
ए ल, मासु को के को यो बोकाको?
भरे होइन नि सुँगुर।
ए सुँगुरको हो? ए
बाँकी खलिसके होला कि होइन।
ल ल।